अलिकति भए पनि अलिकति डाउन हुन्छ भन्ने चाहिँ मलाई लाग्यो।
रेकर्ड गर्ने बिर्साएर छु, हेर्नु न, यस्तो कुराहरू मोमेन्टमहरू रेकर्ड गर्ने बिर्सेछु मैले चाहिँ। कस्तो नि, my God, it's okay. तर एनिवेज, खुसी के लाग्यो भने it's good, it's happening. अनि you're overall 7Kबाट सुरु गरेको मान्छे अलि 11K भयो भनेको एउटा कुरा तपाईँहरूलाई सबैजनालाई यो चाहिँ एउटा लेसनको कुरा के दिन्छु भने हामीले we can make money if you have money already के, त्यो चाहिँ हो होइन। त्यो भएर $100बाट सुरु गर्नेले सायद त्यति बनाउँथेन होला जसले अब अलिकति ठुलो सुरु गर्नेले बनायो। तर सबैजनालाई मैले त्यो गर्नु चाहिँ भन्दिनँ मैले, अफकोर्स I don't होइन आक्स, तर if you can, पैसाले पैसा तान्छ है, त्यो चाहिँ हो कि। किन मार्केटमा जब तपाईँलाई मोमेन्टम अनि तपाईँका मार्केटको एउटा राइट टाइममा तपाईँले इन्ट्री लिन जान्नुभएको छ भने you can really make fortune. अनि I believe.
अनि फेरि सुरु सुरुमा यस्तो पनि लाग हुँदो रहेछ। फेरि सुरुमा अब जस्तो मलाई अहिले अब ल 4000 त मेरो आइसक्यो नि त, मैले अब अलिकति लुज गरेँ भने it's okay, मेरो स्टिल त म गेनमै छु भन्ने त्यो कन्फिडेन्स चाहिँ हुँदो रहेछ होइन। फेरि सुरुमा अब क्यापिटल सेभेनबाट मेरो अहिले फाइभ फोरमा पुगेको भए फेरि मेरो कन्फिडेन्स डाउन भइसक्थ्यो क्या, हुन्छ नि, ल गइसक्यो गइसक्यो भन्ने हुन्थ्यो। त्यही भएर सुरु सुरुको मलाई लागेको सुरु सुरुको विन चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने आफ्नो मोरल पनि अप गर्नलाई, कन्फिडेन्स पनि अप गर्नलाई, अनि प्लस अनि प्लस त्यो के अरे हारिहाल्यो भने पनि I'm okay भन्ने त्यो आफ्नो त्यो हुन्छ नि, अलिकति फेरि लङ वेमा जानलाई पनि, त्यो गिभअप नगर्नलाई पनि that's very important.
Five five.
सुरुको लगभग एक महिना जतिको विन चाहिँ धेरै इम्पोर्टेन्ट लाग्यो क्या मलाई, किनभने सुरुमै लस गऱ्यो भने त क्यापिटलै गयो नि त।
First first.
त्यही भएर सुरुमा चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
Yes. होइन, सही, एकदम सही होइन। एभ्रिथिङ होइन, बिगिनिङ फेजमै भनेको चाहिँ अब के भन्छ, मर्निङ सोज the day भन्छ नि, तिम्रो स्टार्टिङमै पोजिटिभ भनेको that's the confidence.
हो।
एउटा कुरा भन्छ, कन्फिडेन्स तपाईँको बढ्दै गयो भने मार्केटमा, तर ओभर कन्फिडेन्स कहिले पनि हुनु चाहिँ हुँदैन होइन।
हुँदैन हुँदैन।
ओभर कन्फिडेन्स हुन हुँदैन, तर तपाईँको रुल बेस, अब जस्तै you're watching the market, तपाईँ इन एन्ड आउट गर्नु भएको छ भने you're not letting the capital to run away के। त्यो भनेको वाच गर्नु भनेको चाहिँ एटलिस्ट एक्टिभली वाच गरेर in and out, in and out गरेको छ भने scalping is even best way to make money back in. अनि सायद 7Kको अकाउन्टले चाहिँ के गर्छ त भन्दाखेरि अलिकति लट साइज अलिकति ठुलो राखेर पनि you can literally in and out, in and out momentum.
मैले त्यो हो, त्यही नै कहिलेकाहीँ त्यही नै पनि गरिराखेको हुन्छु। अहिले चाहिँ अब त्यही 0.2, अब टू सायद त्यस्तो अब मैले।
Withdraw मेरो सजेसन है, अब वर्षालाई I don't know what you, अब एटलिस्ट विथड्र, अब 11K भएकोलाई withdraw $1,000 and do some kind of shopping for your children and yourself and see how you feel about it. भनेको मैले मार्केटबाट कमाएको पैसाले मैले बच्चाहरूलाई यो सामान किन्दैछु भनेको it's kind of suggestion for you है। You don't have to do it, तर when you have that withdraw गर्न पनि मिल्छ नि त, because you deposited from withdraw गर्ने, त्यो पैसालाई तिमीले सपिङ गर्ने, आफ्नो लागि राम्रो ब्याग किन, go for some kind of nice dinner or go treat your children and yourself and see the confidence level even goes high के।
हो हो। मिल्छ मिल्छ मिल्छ।
भनेको मार्केटबाट पैसा निकाल्न सकिँदो रहेछ, it's not a joke होइन, it is in रियल भनेर तिमीलाई रियल फिलिङ जब त त्यो फिल्डबाट तिमीले जब, because everything is starting to happen through that field के, त्यो फिलिङको फिल्डबाट त्यो चाहिँ गर है।
हो। हो। हो।
मैले भन्छु, maybe you don't have to withdraw 1,000, maybe 600, 500, 400, whatever you're comfortable, but let the capital grow and lot size grows and more money comes through होइन, बुझ्यौ नि?
हो हो। हो।
त्यो चाहिँ हो। अब त्यो एकदम राइट टाइममा, त्यो भनेको हाम्रो वर्षमा चारवटा सिजन भयो भने फरेक्स ट्रेडिङको पनि चारवटा सिजनै छ है, रिमेम्बर That.
हो। Okay.
चारवटा सिजन भनेको कुनै दिन हट सिजन हुन्छ, एकदमै पैसा बनाइन्छ झ्याङ झ्याङ, कहिले चाहिँ एकदमै कोल्ड हुन्छ, मार्केटमा केही पनि मुभै हुँदैन, कहिले काहीँ चाहिँ अलमोस्ट अब काइन्ड अफ सर्भाइभल मोड हुन्छ भने अर्कोमा चाहिँ एकदमै फेरि हाई विन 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 भनेको सेम सिजन, मार्केट भनेको नि सिजन हो, लाइक हाम्रो चारवटा सिजन भयो चाहिँ, तर मेबी जनवरी, फेब्रुअरी, मार्चमा एकदमै पैसा बन्छ भने अब यो मिडल अफ the year जुन चाहिँ हाम्रो जुनदेखि हुन्छ नि, हाम्रो चाहिँ इयर, त्यो हाम्रो फाइनेन्सियल इयर, फाइनेन्सियल इयर, त्यतिखेर अब के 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 भइरहेको हुन्छ, त्यतिखेर खासै मार्केट मुभ हुन्न, अनि त्यतिखेर खासै त्यो सोचे जस्तो, तर लिटरली भन्यो भने few people are making still good money at that time.
त्यो
त्यो डिपेन्डिङ अपन हाम्रो पार्टिसिपेसन कति छ के, पार्टिसिपेसनमा भर पर्छ कि है, पार्टिसिपेसन। तर होइन, I'm really it like it's good testimonial for me as well at least.
I could
पहिला त मैले के सिकेकै थिइनँ नि, त्यो यत्तिकै ऱ्यान्डम नै चलाइरहेको थिएँ, यत्तिकै हेर्दा हेर्दै अलिअलि जे जे जाने जाने, नत्र त त्यस्तो अफिसियली केही जानेको थिइनँ। त्यही भएर अब यो लर्निङ चाहिँ मेरो लागि हजुरको सँगमा लिन चाहिँ नयाँ नै हो लिनको लागि। अब all the technical thing, सबै कुराहरू, अब गर्नुपर्ने कुराहरू त अब, तर त्यही हो, टाइम दिन चाहिँ त्यति एज I expected त्यति धेरै दिन चाहिँ पाइरहेको छैन, तर स्टिल I'm trying है। अब हेरौँ त्यो के हुन्छ।
ठिक छ, ठिक छ। वान अन वान बुक गर्नु छ। Anyways, I think you are already doing good, keep up the तिमीले जे कुराले तिमीले जे गरेर प्रफिट भइरहेछ, त्यो कुरा चाहिँ कन्टिन्यू गरिराख, होइन? मैले चाहिँ त्यही सजेसन गर्छु। अनि अब मैले सिकाउने भनेको मेरो स्टाइल सिकाउने हो, तर eventually you will find your own style के, होइन? You will find your own style. सायद मैले भनेकै कुरा तिमीले सबै त गरेको छैनौ, तर you're finding, okay, maybe this will work, maybe यो पोइन्टमा आएर मार्केट फेरि रिभर्स हुन्छ, maybe this is the right time. अब एरिया अफ इन्ट्रेस्ट या what ever मैले जो सिकाएको छु, त्यहाँबाट फेरि फर्केर मार्केट आउँछ, जान्छ। Continue to do what you're doing, so proud of you. त्यही भन्नलाई हो। कङ्ग्रेचुलेसन एन्ड किप विनिङ भन्छु। I really really want to see you winning big big big, होइन? अहिले तिमी मात्रै होइन, सबैजना, मलाई थाहा छ सबैजना विन गरिराख्नु भएको छ, स्पेसली हाम्रो यो 12 हप्ताको कोर्स भ्याइसक्नु भएको स्टुडेन्टले, I know. तर सबैको एउटा स्टाइल अप्रोच फरक हुन्छ क्या मार्केटमा, होइन? त्यो र तिमीले जो स्टाइल अप्नाइरहेको छौ, continue to do that, however you're doing, जसरी गरिरहेको छ, कन्टिन्यू टु do that भन्छु कि मैले। अब लिटरली भन।
अलिकति करेन्सी पेयर फ्यामिलियराइज हुनु पनि ठुलो कुरा, अलिकति ठुलो कुरा हुँदो रहेछ, किनभने दुई चारवटा करेन्सी पेयर चाहिँ फ्यामिलियर बनाइराख्नु चाहिँ इम्पोर्टेन्ट यसमा, होइन? अनि त्यो भयो भने अब तिमीलाई थाहा हुन्छ कि अस्ति के भइरहेको थियो, हिजो के भइरहेको थियो, अस्ति के भइरहेको थियो, आज के हुन्छ, होइन? सबै त्यो दिमागमा भए पछाडि त्यो धेरै हेरिराख्नु पनि पर्दैन रहेछ नि। अनि त्यस पछाडि त्यो थाहा हुँदो रहेछ। अनि मैले अघि हजुरले भने जस्तो डेली क्यान्डल पनि मैले नोटिस गरिरहेको हुन्छु कि डेको क्यान्डल हेरेर त्यो डेली क्यान्डलको तलको विक चाहिँ त्यो पनि क्रस गरेर गयो भने चाहिँ अब okay, maybe it will go down भन्छु कि नेक्स्ट क्यान्डलले त्यो तलको सबभन्दा डेली क्यान्डलको त्यो लोलाई तल पनि गयो भने चाहिँ अब यसले ब्रेक गर्यो, यो तल आउँछ कि भन्ने अब मेरो आफ्नै कन्सेप्ट है। I don't know, यो जानु पनि सक्छ सक्दैन, होइन? अनि त्यस्तो चाहिँ मैले देखिराखेको हुन्छु कि अनि त्यो अलिकति माथि गएर अर्को नेक्स्ट क्यान्डल चाहिँ अब डेली क्यान्डल चाहिँ माथि गएर फर्म भएर छोडेको छ एन्ड हुँदाखेरि भने चाहिँ अब ल मेबी यो अब तल विक गरेर माथि क्यान्डल भएछ भने यो माथि जाने पोसिबिलिटी, बाइङ पोसिबिलिटी हुन्छ भन्ने चाहिँ मैले डेलीबाट अलिकति ओभरअल आइडिया लिइराखेको हुन्छु। अनि इन्ट्री गर्दा चाहिँ त्यही अब हजुरले भने जस्तै 4 विकले सबै हेरेर अनि 15 मिनट 30 मिनटमा। अनि मैले चाहिँ मेरो अर्को बानी चाहिँ त्यही स्टप लस, बरु फाइदा भए भए होस् नभए नहोस्, बरु लसमा चाहिँ नजाओस् भन्ने जस्तो कन्सेप्ट हुन्छ, होइन? अनि त्यस पछाडि त्यो लसमा गइराखेको उसलाई पनि मैले ट्रेल गरेर अलिकति के आफूलाई लस नहुने हिसाबले सानो स्टप लस राखेर अलिकति माथि मात्रै प्रफिट राखेर स्टप लस राखेको हुन्छ। अनि त्यही भएर $2 $5 यतिमामै क्लोज भइराखेको हुन्छ माथि गए पनि, होइन? त्यो चाहिँ मैले गर्न सकिरहेको छैन, किनभने पोजिटिभ नै गएको हुन्छ मैले सोचे जस्तै, तर त्यो स्टप लस हिट गरेर जान्छ कि, किनभने म चाहिँ प्रफिट नभए पनि मेरो अकाउन्ट चाहिँ
क्यापिटल प्रोटेक्ट
क्यापिटल चाहिँ नजाओस् भन्ने खालको
That's the smartest way के, स्मार्टेस्ट वे टु, यस।
त्यो गरिरहेको हुन्छ धेरै जस्तो चाहिँ। त्यस्तो भएको हुनाले अब कहिलेकाहीँ अब राम्रै विन हुने उसमा पनि स्टप लस टाइट राखेको हुनाले चाहिँ जान्छ त्यसमा चाहिँ, होइन? त्यो पनि देखेको छु। ठिकै छ, ठिकै छ।
मेरो रुलै त्यही छ भनेको सकेसम्म स्टप लस एकदम कम, तर अब if you're in a profit, even trailer गर्ने क्या, इभन त्यसलाई स्टप लसलाई प्रफिटमा मुभ गर्ने, एटलिस्ट क्यापिटल चाहिँ गएन नि त। जब क्यापिटल कम भयो भने के हुँदैछ भने तपाईँको suppose someone started from 5K रे, इक्जाम्पल दिन्छु, 5K 4K भयो भने कस्तो हुन्छ नि, लिटरली तपाईँको त्यो एउटा किसिमको त्यो कन्फिडेन्स लेभल डाउन, अनि मार्केटमा त्यो अप्रोच प्याटर्नै नेगेटिभ प्याटर्नतिर हामी रन गर्न लागेका हुन्छौँ क्या। त्यो भएर it's a winning is a pattern है। एउटा तपाईँलाई winning is a pattern. जब हामीले सुरुमै विन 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 गर्न लाग्यो भने समहाउ त्यो विन केले गर्दा गरेको थियौँ, होइन, त्यसलाई कन्टिन्युसली हामीले फलो गर्दै गयो भने चाहिँ हामीले we will continue, अनि कन्टिन्यू हुन्छ। अनि त्यसपछि यदि समहाउ हामीले लस गऱ्यौँ पनि I know how to get that back भन्ने नै कन्फिडेन्स हुन्छ कि। I'm really like, thank you for sharing your, होइन, अब experience, which is really good. अनि एउटा कुरा चाहिँ राति अब लिटरली कसैलाई पैसा धेरै बनाउनु छ भने if you can nap during the day, राति चाहिँ मेन न्युयोर्क सेसनमा चाहिँ म्याक्सिमम् मार्केटमा हुन्छ। जस्तै अब मैले इक्जाम्पल तपाईँलाई मैले भने नि, when I started my career as a trader, US 30, Nasdaq र गोल्ड ट्रेड गर्नेले घर किनेका छन् यार। I'm really, this is the true testimonial. घर पे अफ गरेर नयाँ घर किनेर, म्यान्सन किनेर उनीहरूको मन चाग भनेको it is already happen in front of my eyes. मेरो आँखाले देखेर गरिसकेको भएर नि त्यो कन्फिडेन्स के छ भने one of you can do that too के, होइन, लिटरली can do that. त्यही भएर have keep doing, keep doing. अनि अर्को सेक्रेट तपाईँहरूलाई अब यो एक किसिमको एउटा स्टोरी सेयर पनि I think it's a powerful testimonial. अनि एक किसिमको कन्फिडेन्स र अरूहरूलाई नि मैले पनि गर्न सक्छु भन्ने चाहिँ सबैलाई विश्वास चाहिँ हुन्छ। अब $100बाट हामीले मिलियन डलर कमाउन चाहिँ धेरै समय लाग्न सक्छ, तर जब हामी विनिङ फेजमा हुन्छौँ नि, त्यो सानो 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 विनलाई हामीले के गर्दै जाँदै कलेक्ट गर्दै गएर अलिकति लट साइज बढाउँदै गयो भने चाहिँ भनेको 1% मात्रै तपाईँले 100,000को अकाउन्ट ट्रेड गर्नु र 10,000को अकाउन्ट ट्रेड गर्नुमा literally it's a vast difference के। तपाईँले $1,000मा कम पैसा बनाउनु छ भने त्यो तपाईँको 100Kको अकाउन्टमा बढी प्रफिट बनाउनुहुन्छ। र अनि त्यसले चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि मैले तर अहिले तपाईँलाई 100Kको प्लिज, तर मैले वर्षाको लागि चाहिँ मैले what I have thought you is त तिमी एउटा च्यालेन्जमा जाँदैछौ होइन, I will like you to join that challenge which is pro firm हो। तिमीले 100Kको त्यो अहिले पहिला आफ्नो विनहरू राम्रो गराउँदै जाऊ होइन, एटलिस्ट त्यसपछि तिम्रो win rate at least 10% monthly तिमीले यदि कन्सिस्टेन्टली विन गर्न सक्छौ यदि 25K, 50K, 100Kमा भने there are people who will fund you. Can you imagine, Varsha? There are people who fund you. 200K को फन्ड, 200K को अकाउन्ट तिमीले पायौ भने imagine keeping that 90% of profit in your pocket. 90% है 200K को अकाउन्टमा। त्यही भएर that's what I am thinking. अब अहिले भर्खरै होइन, अब will discuss that होइन इन अ डिफ्रेन्ट सेसन। तर मैले सबैजनाले एउटा कुरा के देखाउनुको कारण के हो त भन्दाखेरि पोसिबिलिटी एकदमै हाई छ अहिले। धेरै तपाईँलाई आफ्नै क्यापिटल पनि चाहिँदैन कि पैसा बनाउनलाई। Literally only you need is a skill. तपाईँलाई प्रफिटेबल ट्रेडर मात्रै बन्नु छ, तपाईँको एउटा रुल बेसमा बस्नु, अनि तपाईँको अब whatever strategy you using doesn't really matter होइन। तपाईँले डेली क्यान्डल हेरेर जानुभएको छ, 4 आवरली जानुभएको छ, तपाईँको अब क्यान्डल स्टिकको या मार्केटको फर्मेसन अब प्याटर्नहरू अनि even I don't know whatever, किनभने there are millions of strategy. तर जुन पनि युज गरिराख्नु भएको छ भने stick to that if it's winning है, त्यो भन्छु। र अनि I think 11:39 भइसकेछ है। अब आजको सेसनमा अब मैले चाहिँ हामी लिटरली हामी कहिलेकाहीँ चाहिँ लाइभ ट्रेड पनि गर्न खोजिरहेको हुन्छौँ, तर यस्तै हुन्छ, गफ गर्दा गर्दै जान्छ मार्केटहरू। ठिक्क अब 11, 12:30देखि बल्ल मार्केट अलिकति मुभ हुन सुरु गर्छ। अहिले पनि हुँदैछ बिस्तारै। ओके, जिबिपी युएसडी, ए जिबिपी, ओके, हामीले एयुडी युएसडीमा के भनिरहेको थियौँ हामीले? ए होइन, त्यो चाहिँ रेन्जिङमा छ अहिले, केही पनि भएको छैन। ओके, नथिङ। त्यो अब धेरै करेन्सी नियम भनेको प्रफिटेबल ट्रेडर हुनको लागि नियम के छ त भन्दाखेरि अघि सायद वर्षाले नै भनेको कुरा, अनि मैले पनि तपाईँलाई तिनवटा करेन्सी पेयर मात्रै चुज गर्नु, धेरै होइन होइन। त्यो करेन्सी पेयरको तपाईँलाई मुभमेन्टहरूमा फेमिलियर, आफूले आफूलाई फेमिलियराइज, आफूले आफूलाई फेमिलियर बनाउनु भनौँ न होइन, मुभहरू यो। त्यसपछि चाहिँ तपाईँले एउटा स्ट्राटेजी तपाईँलाई कहिले पनि चेन्ज गर्नु पर्दैन, ओन्ली the एडप्टेबिलिटी भनेको कहिलेकाहीँ मार्केटले हामीले स्ट्राटेजी राइट एकदमै राइट मोमेन्टमा छिरे पनि के हुनसक्छ त भन्दाखेरि मार्केट मुभ हुने तरिका चाहिँ हाम्रो स्ट्राटेजी अनुसार फरक हुनसक्छ। हामीले एक्सपेक्ट गरेको एकतिर जाला भनेको हुन्छ, तर मार्केट अर्कोतिर गइरहेको हुन्छ। तर त्यो एडप्टेबिलिटी क्विक, एग्रेसिभ र डिफेन्सिभ चाहिँ हुनु पर्यो। डिफेन्सिभ चाहिँ आफ्नो एसेट प्रोटेक्ट गर्न तपाईँ एकदम डिफेन्सिभ हुनु पऱ्यो भने एग्रेसिभ भनेको चाहिँ तपाईँ प्रफिट गेन गर्नलाई एकदम एग्रेसिभ हुनु पऱ्यो भनेको आफ्नो क्यापिटल लस नगर्नलाई you have to move your stop loss immediately to the profit. Number one त पनि नियमै हो, जब तपाईँले छोडिदिनुहुन्छ sometime market will take it. त्यही नै हो सेक्रेट भनेको, त्यति नै छ। When you are consciously making decision in the market, there is chances that you are really making good profit. Testimonial यहीँ छ लिटरली अब which is so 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 happy to hear that. Thank you so much for sharing Varsha. अनि keep up the good work. अनि अझै अब त्यही हो, यो स्पिरिट छ नि कन्टिन्यू अझै यसलाई ग्रो गर्दै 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 जाउँ कि, अझै त्यही भन्छु है। है त, ल ल, नो वरिज। अनि अरू कसैको केही सेयरहरू गर्नु छ भने प्लिज भनिदिनु होला।
अनि नत्र भने म के गर्छु त भने आजको सेसन मेन कुरा मैले तपाईँलाई यो बक्ने मैले अब share my screen quickly. अनि हाम्रो मेन सेसन हाम्रो समर भाइ अनि हाम्रो एउटा अर्को भाइ आउनुभयो यसमा। अनि हाम्रो चाहिँ एउटा सेसन फ्राइडे स्याटरडे तपाईँहरूलाई मैले अर्को सेसन गर्दैछु, त्यो चाहिँ तपाईँहरूको लागि मात्रै हुन्छ। Special that is for week one. हाम्रो जस्तै बेसिक चाहिँ सिक्नै पर्ने हुन्छ। बेसिक मास्टरी गरेन भने हामी लङ टर्म हामी फाइदा चाहिँ लिन सकिन्न। बेसिकमा चाहिँ तपाईँलाई स्टप लसको नियम छ होइन, टिए टेक प्रफिटको नियम छ, अनि त्यसपछि यो क्यालकुलेट गर्ने नियम छ, अनि तपाईँको कमिटमेन्टको लागि माइन्डसेटको एकदम ठुलो जरुरी छ। Mindset is everything. अनि साइकोलोजी भनेको तपाईँले if your emotions is controlling you, then you probably cannot make a good decision from the market. त्यही भएर तपाईँले आफ्नो डिसिजनको लागि तपाईँ इमोसन्सलाई एकतिर छोडेर you have to stick with your own rule. GBPUSD okay, यो स्क्रिनसट, यो this one, okay sorry, मैले क्विकली सायद मैले हल्का भनिसकेको छु नियमहरू। I will continue with that. I will continue like तपाईँहरू स्क्याल्पर हो, इन्ट्राडे हो र अनि त्यसपछि के भन्छ त्यसलाई,
स्विङ ट्रेडर।
स्विङ ट्रेडर या स्विङ। मैले सिकाउने हरेक नियमहरू मैले विकलीमा जानु किन भन्छु त भन्दाखेरि त्यो चाहिँ ओभरअल पिक्चर हेर्नलाई हो, तर तपाईँले still you can scalp even watching that as well होइन। त्यो भनेको तपाईँ ओभरअल मार्केटमा ट्रेन्डिङ मार्केटमा छिर्नु भएको छ भने तपाईँको लस हुने चान्सेस कम र विन हुने चान्सेस बढी हुन्छ। डेलीमा, 4 आवरलीमा त्यसको डिरेक्सन बुलिस बेरिस कता छ, त्यसपछि इन्ट्रीमा जाँदा 1 आवरमा तपाईँले अब मार्केटको स्ट्रक्चर चेन्ज भएको छ, कुनै त्यतिखेर क्यान्डल स्टिक it's still अब लिटरली अब नयाँले थाहा हुनु होला होइन, तर अब त्यतिखेर इगल्फ क्यान्डल आएको छ, डोजी क्यान्डल आएको छ, अनि त्यसपछि त्यतिखेर अब हेड एन्ड सोल्डर प्याटर्न या अब इभन हेड एन्ड सोल्डर प्याटर्नहरू त 4 आवरमा नै कहिलेकाहीँ बनिरहेको हुन्छ। जब रिभर्सल भयो हुने बेलामा head and shoulder, double top, double bottom अनि फ्ल्याग हुन्छ होइन, अनि त्यस एसेन्डिङ ट्रायङ्गल, डिसेन्डिङ ट्रायङ्गल, यो सबै मार्केटको प्याटर्नहरू हो। यो लिटरली कहिलेकाहीँ चाहिँ फेक पनि बनाइएको हुन्छ यो हाम्रो यो इन्स्टिच्युटहरूले भने धेरै जसो त्यो प्याटर्नहरू चाहिँ हाम्रो लन्डन सेसनमा र न्युयोर्क सेसनमा कम हुन्छ। न्युयोर्क र लन्डन सेसनमा लिटरली मोमेन्टम हुन्छ कि, त्यही भएर म्याक्सिमम मोमेन्टम भनेको चाहिँ न्युयोर्क सेसनमै हो। अबको कति मिनटमा, I think 45 minutes पछि चाहिँ अब चाहिँ मार्केटमा literally you can see market is jumping and pumping के। वेन्सडे हो, अफकोर्स राम्रो हुन्छ मार्केट आज। अब चाहिँ गुड लक होइन, यदि बस्नु चाहनुहुन्छ भने बस्नु, म चाहिँ राति बसिरहेकै हुन्छु त्यतिखेर हो मेरो नि बस्नुहुन्छ, तर हामी लाइभमा चाहिँ यसमा बसेका छैनौँ त्यतिखेर, किनभने धेरै लामो समय भएको भएर। तर आजको लागि तपाईँलाई के भन्छु त भने रिक्यापै हो, हामीले मार्केटमा कुनै एनालाइसिस त गऱ्यौँ, तर मैले कन्टिन्यू के गरेँ त भन्दाखेरि त्यही हो हाम्रो नियमहरू, विकली जाने, डेली जाने, 4 आवर जाने, अनि मार्केटमा के भइरहेछ त लिटरली सिफ्ट अफ स्ट्रक्चर, त्यो चाहिँ एकदमै याद गर्नु होला। स्ट्रक्चर, मार्केटको स्ट्रक्चर, मार्केट स्ट्रक्चर थाहा छैन भने हामी ओभरअल ट्रेन्ड थाहा हुँदैन होइन। 30 मिनट्समा गएर तपाईँले क्यान्डल स्टिक त्यो सिफ्ट हेर्नुहुन्छ, क्यान्डल स्टिक हेर्नुहुन्छ, अनि त्यसपछि जब हामीले बाई गर्ने अपर्च्युनिटी हेरेछ भने त्यहाँनिर तपाईँले लोवर हाईबाट सबै हायर लोबाट तपाईँ हामी बाई गर्न सुरु गर्छौँ भने सेल गर्न छ भने हायर लोबाट अब माथिबाट तल आउने भन्न खोजेको फेरिबाट देखाउँछु मैले है, स्क्रिन सेयर गरेर देखाउँछु। I think I'm just talking. Okay, I should share this one.
यो गोल्डको एकचोटि राख्नु न दिदी, मैले
A okay, गोल्डको 4 आवरमा गएँ है, म देखिरहेको छु, देखेछ मेरो स्क्रिन है?
ल।
ओके, गोल्डले बाई गर्छ होइन, बाई गर्छ, गोल्डले बाई गर्छ, हो, बाई गर्छ।
बाई गर्ने सोचेर।
तर यो म्याक्सिमम मोमेन्टमहरू चाहिँ अब हामी न्युयोर्कमा निस्किन्छ। यो हेर भने यहाँनिर मार्केट यहाँ आएर मेरो चाहिँ मैले एउटा अलरेडी मैले प्रिडिक्ट के गरेँ त भन्दाखेरि मैले सायद यो डिलिट भइसकेछ मार्केट, तर जे प्रिडिक्ट अब यहाँबाट यहाँ माथि आयो, तल आयो, मैले चाहिँ यहाँसम्म आउँछ भनेर सोचेको थिएँ, यहाँबाट माथि जान्छ।
हो।
हो, यस्तो यो गोल्डको प्रिडिक्सन यस्तो छ मेरो होइन, यहाँ आयो तर यहीँ तर आएन, समवेयर यहाँसम्म आयो है, यहाँसम्म कहाँनिर आयो भन्दा यहाँनिर यो भनौँ सरी है, यहाँ literally this was another area of interest.
हजुर।
मैले एरिया अफ इन्ट्रेस्ट किन ड्र गर्न सबैले लगाएको छु, सिकाएको छु त भन्दाखेरि this one you can see यहाँनिर आएर यहाँबाट गयो होइन, फेक भनौँ आएर गयो।
अहिले 4 घन्टाको क्यान्डलमा अहिले भर्खरै पनि सायद यो अब तर के हुनसक्छ भने मेबी यहाँसम्म नै आउन सक्छ है। पोसिबिलिटी भनेको के हो त, मार्केट यहाँ यो पनि एउटा एरिया अफ इन्ट्रेस्ट हो नि त। यहाँसम्म आएर तर फर्केर चाहिँ माथि चाहिँ जान्छ, that's what I can see. तर अब मार्केट यहाँसम्म नै आउन सक्छ, यो भनेको यहाँनिर आउनु त भन्, तर मैले देखे अनुसार त यहाँसम्म नआउला, सरी यहाँसम्म चाहिँ नआउला, यहाँसम्म चाहिँ नआउला भन्छु होइन। हाम्रो त्यो 30बाट, 30को हाराहाराबाट मार्केट माथि माथि फर्किन्छ। हारेको अहिले 30बाटै, 30 होइन सर,
31सम्म चाहिँ आइसकेको छ यो।
31सम्म, 30बाट चाहिँ आइसकेको छ भनेको अब यो अब चाहिँ अब हामी 11:47मा अब यो market I can see it's definitely going to buy shift अनुसार। अब मार्केटको ओभरअल स्ट्रक्चर हेऱ्यो भने मैले तिमीलाई के भन्छु तर if I go in a weekly chart, मैले त भनिहालेँ नि तपाईँहरूलाई, मैले यो हाम्रो ट्रेनिङ सुरु गर्नभन्दा पहिला नै भनेको थिएँ, मार्केट जति डाउन भए पनि it will go up. 2024मा पुग्छ भनेर भनेको छु, तर मेबी त्यहाँ चाहिँ नपुग्ला, किनभने मार्केट तल डिप डाउन गरिसकेको हुन्छ कि माथि गएर आइसक्छ कि तल। समहाउ रिटेलरले पठाउने हो कि धेरै छ नि त, गोल्ड ट्रेड गर्ने मान्छे साँच्चै धेरै छन् कि। यहाँबाट सिधै तल आयो, माथि नै गयो, फेरि तल आएछ, माथि जान खोजेको थियो, फेरि तल, अब हामी फेरि माथि जाँदैछौँ कि। You literally can see the wick भनेको के हो त भन्दाखेरि we are going upward. अब हामीसँग आज भोलि पर्सि छ, आज हाम्रो राति चाहिँ के हुनसक्छ, प्रोभाबिलिटी हो यो होइन। अब it doesn't have to happen exactly. Market माथि गएर फेरि स्वाट्ट तल चाहिँ आउँछ कि फेरि।
हो, यो चाहिँ मोस्टली गोल्डमा भइरहेकै हुन्छ एकदमै।
हो, माथि जान्छ र तल आउँछ, यो पनि त्यो सेम हो। अब यहाँनिर कति छ?
स्पेसल्ली यो वेनसडेको यो न्युजको नाइट त झन् एकदम पम्प एन्ड डम्पै हुन्छ होइन।
तपाईँहरूलाई अब यहाँनिर आज राति कति छ के यो फिफ्थ, ओके आज 5 7th हामी राति छ कि। ओके न्युजिल्यान्डको एउटा थियो, बिहान थियो, अनइम्प्लोइमेन्टको एउटा थियो, रेड थियो। ओके हामी के होइन आज रेड फ्ल्याग चाहिँ छैन, न्युज छैन, तर यो ओरेन्ज हल्का यो मेम्बर स्पिक्स यो FOMC यो भनेको ओरेन्ज भनेको हल्का माइल्ड हो होइन। यो चाहिँ माइल्ड हो। 3 AM भनेको 3 AM probably हामी त्यति सुतिसकेका हुन सक्छौँ। आज रातिको कुरा है यो चाहिँ। यसले चाहिँ अब यसले के भनेछ त भन्दाखेरि एकचोटि त्यो पनि देखाएर हेर्छु। अब यसले चाहिँ रिजर्भ ब्याङ्कको त्यो छ नि, अब स्पेसली यो चाहिँ हाम्रो पोलिसीहरू, स्पेसली अब पोलिसी यो I believe it's all about अहिलेको यो फेडरल रिजर्भ ब्याङ्कले इन्ट्रेस्ट रेट कहाँ के, अब अहिले मेन रिसेसनको अलिकति इम्प्रुभमेन्ट भएको भन्ने कुरा आइरहेको छ। मैले हल्का न्युजहरू हेर्दाखेरि आज गुड, अब त्यही भएर it may not impact so much है आज चाहिँ, आज किनभने यो ओरेन्जले खासै इम्प्याक्ट गर्छ जस्तो लाग्दैन। तर 9th अब यो भोलि चाहिँ अनइम्प्लोइमेन्ट क्लेम छ, भोलि राति, भोलिको 10:30 बजीको राति चाहिँ फ्राइडे हुन्छ, त्यो चाहिँ हाम्रो लागि यहाँ चाहिँ यस फ्राइडे भनेको त्यो राति हाम्रो थर्सडे राति हुन्छ हाम्रो है, हाम्रो भोलि राति हो यो चाहिँ, भोलि राति चाहिँ यहाँ चाहिँ यो चाहिँ अलिकता त्यतिखेर मार्केट त्यतिखेर नै अलिकता गोल्डको मुभमेन्ट र इभन स्पेसली युएसडी पेयरहरू, युएसडी पछाडि भएको त्यो GBP USD, AUD USD, euro USD, त्यो पनि हल्का अलिकता सेकी सेकी हुने चाहिँ चान्सेस देखिन्छ। या है त, त्यो भन्दै आजको सेसनमा के के सिक्नुभयो, प्लिज टेक अवेहरू के छ? राति भइसक्यो, I know you have to sleep, have a good night guys. अनि त्यति हो। मैले तपाईँलाई के भन्छु भने किप it simple भन्छु है। If you are trying to complex, यो सिम्प्लिफाइड गरेर मैले सकेसम्म सिकाइरहेको हुन्छु होइन। तर if you try to keep it simple, it will be simple. तर कम्प्लेक्सहरू तपाईँहरूले अरू अरू के मरमसलाहरू हाल्न खोज्नुभयो भने झन् एकदम पिरो हुने, तात्तिने के के हुनसक्छ। तर किप it simple है। Market is simply the best to make money. केही छ हाम्रो महत भाइ, केही छ सेयर गर्नु भने भन्नु?
छैन जस्तो, म पनि राम्रै भइरहेछ अहिलेसम्म।
Very nice.
राम्रो क्लास सिकिरहेको छु। मैले अब अलिअलि पहिला सिकेको कुराहरू बिर्सेर नै सिक्न खोजिरहेको छु।
हो।
लाइक अब त्यो मलाई कन्फ्युजिङ हुन्छ जस्तो लागिरहेछ, तर ठिकै छ। मैले अब बिस्तारो त्यो एडप्ट गरिरहेको छु हजुरको सबै स्टाइलहरू। तर अलिअलि अब इन्फर्मेसन भएको कुराहरू चाहिँ युटिलाइज गर्दा अलमोस्ट त्यहाँनिर नै हो, तर how to use it भन्ने कुरामा फरक पर्ने भयो र सायद हेल्प भइ नै रहेको छ दिदी।
सेकेन्ड सेसन हो भाइ, this is I think just a second session for you, which is I'm proud already.
अब मलाई चाहिँ यो नयाँ सेसनमा पनि ग्रुपमा जोइन गरेको थिएँ। मेरो चाहिँ यो लर्न, यो सुन्ने मात्रै मेरो लर्निङ जस्तो भइरहेको छ कि, त्यही भएर I want join it, होइन? त्यही नै रिपिट भइरहेको छ मलाई, त्यही नै।
सबैजना, everyone is welcome to join any session. मैले तपाईँलाई मल्टिपल टाइम आउनु हरेक सेसन।
राति 12 बजे पनि हजुरहरूको हुन्छ र सेसन?
होइन, मैले प्राइभेट चाहिँ मैले गरेको छैन, यसरी ग्रुपमा गरेको छैन। म एक्लै चाहिँ म I just do. कहिलेकाहीँ चाहिँ मैले युट्युब लाइभ चाहिँ गइरहेको हुन्छु, होइन? तर अहिले गरेको छैन। पहिला पहिला गएको थिएँ। युट्युबमा चाहिँ धेरै रिक्वेस्ट आएको छ, तर I'm not doing that, किनभने मैले कसैलाई ट्रेड दिन चाहिँ चाहन्न कि। मेरो मेन मिसन भनेको नि तपाईँहरूलाई आफ्नो सिग्नल आफै बनाउने कि, तपाईँहरूलाई यदि क्यापेबल बनाउने कि मार्केटमा गएर तपाईँ आफैले पैसा कमाउन सक्नु कि। मेरो आस भविष्यमा म सधैँभरि तपाईँसँग नि हुँदिनँ, तपाईँहरू पनि मसँग हुनुहुन्न, तर भोलि बिहान तपाईँले ल यसरी सिकेको थिएँ, मैले आफै पैसा बनाउन सकेँ भन्ने चाहिँ तपाईँको एउटा होस् के त्यो। That's my अब मिसन हो। अनि वर्षा लिटरली I never give. अब उसलाई मैले बिच बिचमा मैले गोल्डको ट्रेडहरू दिन्थेँ, यताउता फ्यु पिप्सहरू प्रफिट हुन्थ्यो। What I realise, मेरो मिसन भनेको I want you to become your own signal. What the hell I'm doing? त्यसपछि मैले छोडेँ कि त्यो कुरै। मैले कसैलाई ट्रेडै दिन्न। This is not what I do. Trade idea मैले दिन्न। तपाईँ आफूले नै एनालाइज गर अनि you learn from your own mistake literally, होइन? तपाईँले आफै मिस्टेक गर्नुहुन्छ, आफै लर्न गर्नुहुन्छ, ओके मैले यो नगर्नु पर्ने रहेछ, मैले यो गर्नु पर्ने रहेछ भनेर। अनि
सो सिग्नल त बरु भन्दा पनि हजुरको त्यो के अरे इन्ट्री लिने कपी।
एनालाइसिस।
एनालाइसिस।
प्रोबाबिलिटी चाहिँ मैले स्क्रिनसट चाहिँ मैले पठाउँछु, किन this is what I'm expecting, तर have a look guys, किन यति यो भयो भने यहाँ जान्छ, यो भएन भने यहाँ जान्छ, होइन? किनभने मार्केटले गर्ने दुइटा कुरा त हो नि, कि माथि त कि तल। तर यो भयो भने कन्फर्मेसन चाहिँ बाईको लागि हुन्छ, यो भयो भने कन्फर्मेसन सेलको लागि हुन्छ भनेर मैले त्यो चाहिँ म अब अफकोर्स हामी अब वर्षा is few other people are already in a live trade, they are making literally a live money. अनि मैले उहाँहरूलाई चाहिँ के सजेस्ट, यदि प्रफिट बनाउनु चाहिँ पर्छ नि, बनाउनु पर्छ नि, विथड्र गरेर एक्सपिरियन्स that freedom के, experience, feel it, then it will be good. It will be literally तपाईँको माइन्डलाई कस्तो बिलिभ हुन्छ भने it is possible to make money from market, किनभने कतिजनाले विश्वासै गर्नुहुन्न कि it's possible भनेर। अनि a mother of two children who is working really, अब उसले part time, I think she is just working part time to make money from market 3 days a week, I think something. Anyways, त्यो भन्नु कारण के हुँदैन, डेडिकेसन छ। इभन कतिवटा सेसनमा उसले आउँदैन आउँदैन, she is missing the classes अनि I what the hell is doing, is she coming? किनभने मलाई कन्सर्न के हुन्छ भने सबैजनाले सिक्नु, मार्केटबाट केही न केही फाइदा लिनु भन्ने छ कि। अब कतिवटा हप्तामा मैले ट्रेड पनि गर्दिनँ। I don't trade some weeks because मेरो माइन्ड भनेको चाहिँ I am selling this course as well. तपाईँलाई मैले रेकर्ड गरेकै बेला भनेको छु, because I am selling this course, I want to have more students literally. किनभने if I am able to help one or two student, if I have 100 student, at least 100मा मैले 20 स्टुडेन्टलाई मात्रै पैसा कमाउन हेल्प गरेँ भने एटलिस्ट तिनीहरूको लाइफ त चेन्ज हुन्थ्यो होला नि त। It's not about, not everything about money, it's about, I think it's kind of you're driven, होइन, ड्राइभन टु do something. अनि मैले के भनेछु भने हेल्प चाहिँ साँच्चीकै भएको छ कि अरू क्लासहरूमा नि मैले हेरिरहेको छु, होइन, they are really, my God, त्यो हेर्दाखेरि because I am pumped up, seriously pumped up, because मैले thank God I started to create this 12 विक्सको programme मैले निकालेँ। तर 12 विक्स होइन, अहिले चाहिँ मैले 6 मन्थ्सकै मैले प्रोग्राम किन गराएँ त भन्दाखेरि 12 हप्तामा सायद यो फरेक्स ट्रेडिङ भन्ने सिक्नलाई टाइम लाग्छ। It is not possible. 12 हप्ता चाहिँ not enough time. त्यही भएर it's for life time, life time. तपाईँहरू चाहिँ अब अन्टिल you think okay, अब चाहिँ म आफै प्रो ट्रेडर भइसकेँ है, मलाई चाहिँदैन। When you start to create something on your own, I think you don't need someone else. त्यही भएर you will copy and start to learn, अनि इभेन्चुली तपाईँले आफ्नो स्ट्राटेजी आफै क्रिएट गर्नुहुन्छ कि। सबैजनाको फेरि फरक हुन्छ। फेरि हेर्नु है, साबन्सा भाइको अलिकति स्टाइल फरक होला, किनभने we C market differently के। सबैजनाको मार्केट हेर्ने दृष्टिकोणै फरक छ, किनभने हाम्रो इन्टरनल वर्ल्डै फरक छ नि त है। एनिवेज।
फेरि अब फेरि यसमा त पोसिबिलिटी फेरि यस्तो भयो कि एउटै ट्रेडबाट बाई गर्दा नि पैसा लिन सकिने भयो, सेल गर्दा नि पैसा लिन सक्ने भयो, whatever we see our eye, होइन? अब त्यो एनालाइसिसको अलिकति वेमा के भयो भने अब ओभरअल मेन थिम भनेको त पैसा कमाउनु नै थिम भयो नि त। जसरी कमाए कमाउनु, होइन, बाई गरे पनि सेल गरे पनि, अब जुन एनालाइसिस भए पनि त्यो आफ्नो आफ्नो हुने भयो क्या त्यहाँनिर। अब मेन भनेको क्यापिटल प्रोटेक्ट गर्नु चाहिँ देखेँ मैले। अनि सुरुको
मैले चाहिँ तपाईँलाई एउटा सेक्रेट के छ त भन्दा, नम्बर वान चाहिँ अब रिस्क म्यानेजमेन्ट भनेको त क्यापिटल प्रोटेक्सन हो, होइन? That is risk management. अनि त्यसपछि अनि जुन when you stick to the rule, यो किनभने रुल भनेको दिमागमा गएर मैले चाहिँ स्टप लस यतिभन्दा यति लुज गर्न चाहन्न भनेर त्यो I think anyways you're getting it. I'm so proud, I'm so proud getting capital चाहिँ लस गर्नु भएन। क्यापिटल लस गर्यो भने के हुन्छ भने हामी मार्केटमा लङ टर्म गेम खेल्न सकिन्न के भनेको लिटरली भन्छु, हामी एउटा वारमा जाँदैछौँ, मैले जहिले नै इक्जाम्पल, वारमा जाँदैछौँ अनि हामीसँग हात हतियार त छ तर हात हतियार चलाउनै जानेको छैनौँ। तर हामीलाई एउटा दुइटा टेक्निक्स एकदम खतरा थाहा छ भने त्यही एउटै दुइटा टेक्निकले पनि हामीले वारले जितेर पनि फर्किन सक्छौँ कि। त्यही हो, जबसम्म हामीसँग आफूसँग भएको क्यापिटल रह्यो भने, त्यसलाई ग्रो गर्दै गयो भने मात्रै हामी मार्केटमा लङ टर्म बस्न सकिन्छ, नत्र नि कहिलेसम्म हामीले डिपोजिट गर्दै बस्ने के? Let's become the depositor होइन, विड्रल के, विड्रल ट्रेडर, विड्र गर्ने ट्रेडर चाहिँ बन्नु पऱ्यो कि है। मैले देखेको छु कतिजना हुन्छ है। ल ल ल, खुसी लाग्यो। अब मार्केटमा त्यही हो, अब कुनै करेन्सी पेयर हेर्न चाहनुहुन्छ भने प्लिज भन्नु होला मलाई। अब जस्ट क्विकली गो जिपिजेपिवाई।
म त्यही त एयुडी जेपिवाई नै हेरिरहेको थिएँ, त्यसमै रिसर्च गरेर त्यसमै सायद त्यतै बनाउँछु होला।
ए ओके
एयुडी जेपिआई मैले दिनभरि हेर्दाखेरि चाहिँ एकदमै रेन्जिङ भइरहेको छ एयुडी जेपिआई, होइन? मैले अलिकति त बनाएँ त्यसमा, अहिले चाहिँ अलिकति मुभ हुन थाले जस्तो छ। अब यो एयुडी जेपिआईको सेसन अझै न्युयोर्क सेसनमा झन् धेरै चल्ने हो कि अब यो अलिकति स्लो हुँदै जाने हो?
होइन होइन, अब होइन, still it will move. New York सेसनमा बल्ल त्यो हाम्रो त हरेक करेन्सी पेयर सबभन्दा मुभ हुने नै न्युयोर्क सेसनमा हो कि, किनभने न्युयोर्क सेसनमा म्याक्सिमम् भल्युम बढाया हुन्छ कि मार्केटमा। अब बाई हुन लागेको छ नि त, होइन? अब बाई भएर अब यो चाहिँ अब सायद 97सम्म पुग्छ कि। अब बाई हुँदैछ, लिटरली बाई हुँदैछ। That's why like catch the momentum, guys. Oh my God, momentum भएको बेलामा छिर्यो भने you can make money. यो रेन्जिङ बेलामा छिर्यो भने, चपी मार्केटमा छिर्यो भने अब literally we will be somehow कस्तो हुन्छ भने हामी आफै फ्रस्ट्रेटेड भइन्छ कि मार्केटमा न टिपी हिट गर्छ न स्टप लस हिट गर्छ, रेन्जिङ भइरहेको हुन्छ कि बिचमा नि, होइन? अहिले मुभ गरिरहेको छ, अहिले मुभ गरिरहेको छ, किनभने यो प्रिडिक्सनै के थियो त भन्दा हामी लिटरली मार्केट we are up ट्रेन्डमै छ मार्केट, होइन?
अप ट्रेन्डमै छ।
मार्केट अप ट्रेन्डमै छ, तर यो विक तपाईँले यत्रो यो हप्ताको दिनको यत्रो विक देख्नु भएको छ नि मार्केटमा it's pushing upward के, किनभने अब त्यो हाम्रो यो न्युजले तल ल्याएको थियो, फ्राइडेको न्युजले तल ल्याएको थियो भने अहिले चाहिँ बल्ल अब मार्केटलाई पुस अप गर्दैछ। सायद it may go 97,500सम्म आज राति नै जान सक्छ। अब मेबी त्यहाँ अलिकति ठुलो टाइम फ्रेम हेरेँ मैले विकलीमा, तर आजको चाहिँ आजको उसमा यो अर्को फेरि 97 पोइन्ट समथिङ चाहिँ 9700सम्म पुग्छ कि भन्ने अहिले बाई गरिरहेछ। तर फेरि अब बाई गर्नुभन्दा एकछिन तल गएर बाई गर्न सक्छ है फेरि त्यो, किनभने that is also very possible. Buy गरेको साइकोलोजिकल लेभलबाट पनि मैले स्क्रिन सेयर गर्छु। अब टु लेट हुन्छ होला जस्तो, 12 बजे ठ्याक्कै, it's 12 o'clock, guys.
It's 12 o'clock त।
यहाँ साइकोलोजिकल लेभललाई मैले यो कहाँ राखेँ, कहाँलाई लिटरली 600 हो चाहिँ खास है। यहाँबाट चाहिँ कस्तो लेभल यो देख्नु नै the sign यो के हो त, यो साइनै के हो त भने यहाँ पुसिङ अपवर्ड। डेलीमा गएर हेऱ्यो भने हामीले के देख्न सकिन्छ त भन्दाखेरि मार्केटले हेर्नु भने होइन, यहाँ अब यो चाहिँ यो न्युजले तानेर ल्याएको हो है, फ्राइडे, लास्ट विकको फ्राइडेको। एनिवेज, अब आज चाहिँ देख्दाखेरि अब मेबी यहाँसम्म पुग्छ 97, यो ठ्याक्कै 97 हो, 97 माथि फेरि एकछिन तल आउँछ अनि फेरि भनेको मार्केटले गर्ने नै हो, तर only we have to catch the right time, right timing छिरेर गयो भने। Okay, so this is my first session in this. ए हजुर हजुर, उमेशजी हाम्रो युकेबाट आउनुभएको छ है। उमेशलाई welcome welcome. हामीले खास इन्ट्रोडक्सन प्रोग्राम गर्नुपर्ने, राति भइसक्यो यहाँ। हामी नेक्स्ट सेसनमा, किनभने मैले सबै सेसनमा आउनु हजुरहरूको सेसन हाम्रो उहाँले के I'm confusing to select the one which has raw spread and A okay okay, मैले तपाईँलाई यो सेसनै गराएको छैन। म I have another session for new महत भाइ अनि अर्को अर्को भाइ हुनुहुन्छ हाम्रो उमेशजी। मैले फ्राइडे स्याटरडे हजुरलाई मैले फर्स्ट सेसन गर्दैछु, त्यतिखेर कुरा गरौँला नि त है तपाईँहरूलाई है।
हुन्छ, त्यो हुन्छ।
म सबैजनाले स्पेसली अकाउन्टै क्रिएट नगर्नु भएकोलाई र स्प्रेड नै गर्दा हुन्छ, अहिले र स्प्रेड नै गर्दा हुन्छ हामीले। कि तपाईँहरूको सेसनै मैले तपाईँ अफकोर्स because हाम्रो यो अहिले यो सेसन चाहिँ हाम्रो हल्का अलरेडी हल्का अब 3 महिनाको कोर्स थ्योरी भ्याइसकेका स्टुडेन्टहरूले अलि प्र्याक्टिकल मात्रै गरिरहेको छौँ हामीले। थ्योरी क्लासमा खासै गरेको छैन रहेछ। र तपाईँहरूलाई थ्योरी क्लासै हुन्छ, don't worry, धेरै थ्योरी क्लासेस मन्डे ट्युसडे त पनि हुन्छ। थर्सडे फ्राइडे चाहिँ हाम्रो मेन लाइभमा मात्रै मार्केटमा कुरा गर्ने। I think I need to go, guys. Okay, I'll see tomorrow at 10 PM है त। ल, thank you so much, thank you so much and happy trading, guys, and I'm so happy we all are winning together है त।